हे भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। हे मलाई पनि गीत गाउन लाउनु भो, स्मार्ट टिभी धादिङमा आउनु भो, औँठी चिनो छ, औँठी चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ। गीत गाउन लाउनु भो, स्मार्ट टिभी धादिङमा आउनु भो, औँठी चिनो छ। एकदमै सपोर्ट पनि गर्नुहुन्छ होइन, सपोर्ट पनि गरिराख्नु भएको छ जहिले। अब अहिले जुन ठाउँमा चाहिँ म हजुरहरूसँग जोडिन पाएको छु उहाँकै कारणले नै जोडिराखेको छु होइन। अहिले पनि छ, एकदम राम्रो छ। सहयोग गर्ने ठाउँमा, सपोर्ट गर्ने ठाउँमा कुनै ठाउँमा पनि हात झिक्नु भएको छ। यसो रमाइलो गरौँ न घरमा बस्दा भनेर यसो झगडा गर्दै दोरीमा होइन, कोही कोही बेला चाहिँ झगडा गर्ने गर्छौँ।
कहिले दोहोरीमै झगडा हुन्छ?
कोही कोही बेलामा। हे सधैँ मलाई मुख देख्नै पर्ने, माया कहिल्यै सम्झेर नझर्ने, मायालुको बोली सुनिरहन मन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
सुरुमा प्रेम प्रस्ताव तपाईँको श्रीमानले राख्नु भएको थियो अथवा तपाईँले राख्नु भएको थियो?
अब पक्कै पनि एउटा कुरा कस्तो हुन्छ नि, अब केटी मान्छे अलि लजालु होइन, अनि अब कतै पनि केटी मान्छेले अलि प्रस्ताव अगाडि आउँदैन। कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेखेछ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
दर्शकवृन्द, यति बेला हामी धादिङ जिल्लामा आइपुगेका छौँ। यो धादिङ बेसी रहेको छ। आज हामीसँग कुराकानीको लागि र तपाईँहरूलाई गीत सुनाउनको लागि एकजना प्रतिभाशाली गायिका भनौँ, उहाँको एकदमै मिठो स्वर छ। तपाईँले स्वर सुनिसकेपछि आफै पनि मूल्याङ्कन गर्नुहुनेछ, यो विश्वास मैले लिएको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई स्मार्ट टिभीमा।
धेरै धेरै धन्यवाद। स्मार्ट टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तमाम होइन लोकपारखी मनहरू जसले स्मार्ट टिभी हेरेर बस्नु भएको छ सबैजनालाई नमस्कार।
आफ्नो परिचय पनि दिनुहोस् न।
मेरो नाम सुनिता बागदस, बसाइ यहीँ धादिङमै छ। करिब 4 वर्ष अगाडिदेखि नै म यहीँ बस्दै आइराखेको छु। घर चाहिँ अलिक गाउँमा पर्छ है, यो चाहिँ बजार भइहाल्यो, हजुरहरू आइराख्नु भएको ठाउँ चाहिँ सदरमुकाम हो, तर मेरो गाउँ चाहिँ अलिक गाउँमा छ।
ठ्याक्कै हामी धादिङ बेसी आइपुगेको बेला हजुरलाई भेटायौँ र हजुरले मिठो गीत गाउनुहुन्छ भन्ने हामीले सुनेर तपाईँसँग आज अन्तर्वार्ता प्लस तपाईँको गीत सुन्नको लागि हामी तपाईँसँग अन्तर्वार्ता लिँदैछौँ। सुरुवातमा एउटा गीत गाउनुहोस्, हुन्छ?
हुन्छ, अब गाउँछु म एउटा पुरानै गीत गाउँछु है।
हुन्छ, हस्।
हे भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
पक्कै पनि कस्तो मिठो गीत गाउनुभयो यहाँले। यहाँको स्वरमा एकदमै एउटा आवाज छ, सुमधुर आवाज छ है। तपाईँ गीत सङ्गीतसँग कहिलेदेखि नजिक हुनुहुन्छ?
धेरै पहिलादेखि नजिक छु है, छन त अब लगभगै 8-9 वर्ष नै भइसकेको छ नजिक भएको त। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अब तपाईँहरू जस्तै धेरै मिडियाको साथीहरूले माया गरिदिनु भएको छ होइन, हजुरहरू पनि धादिङ आइपुग्नु भएको छ, त्यही हो।
बाल्यकालदेखि नै यहाँले गीत गाउन थाल्नु भएको थियो?
बाल्यकालमा गोठाला मेलापातमा त गाएर हिँडेको, अनि त्यसपछि लगभग 10-11 वर्ष भएपछि चाहिँ स्कुलमा पनि गाउने गरेँ। अनि त्यसपछि सबैजनाले राम्रो छ होइन, अगाडि बढ्नुहोस् भन्ने कुराहरू गर्नुहुन्थ्यो। बिस्तारै त्यही त हो जिन्दगी, अब अगाडि बढाउने क्रममा अब भर्खर यहाँसम्म आइपुगेको छु।
गाउँघरमा बस्दाखेरि होइन, मेलापात जाँदाखेरि कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो यहाँले?
एकदमै त्यो बेलामा अब हाम्रो गाउँघरमा हाम्रो पालामा अहिले भएको भन्दा अलि डिफ्रेन्ट खाले गीतहरू हुन्थ्यो होइन। अलि म सिरियस गीतहरू नै बढी गाउने, सिरियस गीतहरू नै बढी सुन्ने, त्यही नै हो।
सम्झिनुहुन्छ त्यति बेला गाउने गीतहरू कस्ता थिए?
एकदम याद छ मलाई, मैले गोठालो मेलापा सबै ठाउँमा गाएको गीत धेरै याद छन्।
सुनाउन सक्नुहुन्छ अहिले?
हुन्छ। हे मलाई पनि गीत गाउन लाउनु भो, स्मार्ट टिभी धादिङमा आउनु भो, औँठी चिनो छ, औँठी चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, गीत गाउन लाउनु भो, स्मार्ट टिभी धादिङमा आउनु भो, औँठी चिनो छ, औँठी चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, औँठी चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ। धन्यवाद।
एकदमै यहाँले टुक्का मिसाएको देख्दाखेरि यहाँ दोहोरीमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ जस्तो मलाई लाग्यो हो।
त्यति धेरै चाहिँ होइन, अब अलिअलि थोरै थोरै।
गाउँघरमा हुँदाखेरि कतिको दोहोरी खेल्नुहुन्थ्यो यहाँले?
हामी गाउँघरमा अब अलि यस्तो कार्यक्रमहरू दोहोरीको प्रतियोगिताहरू त्यति धेरै हुँदैन थियो होइन। एकल प्रतियोगिताहरू चाहिँ धेरै हुन्थ्यो। त्यो बेलामा एकल गीतहरूमा चाहिँ धेरै भाग लिएँ, धेरै ठाउँमा प्रथम पनि भएँ होइन। तर दोहोरीमा चाहिँ त्यही बिहे व्रतबन्ध त्यही बेला मात्रै हो, त्योभन्दा अगाडि अरूमा त गाइएन।
जस बिहे व्रतबन्ध हुँदाखेरि तपाईँको नाम लिएर ल गीत गाउनुपर्छ भन्नेहरूको सङ्ख्या पनि त त्यति बेला बढी नै थियो होला नि।
यस्तो छ, हाम्रो घरमा सबैजना गीत गाउनुहुन्छ है। जस्तै अब हामी दिदीबहिनी दाजुभाइ अनि अहिले मसँगै अब अहिले भएको परिवार पनि हामी सबै गीत सङ्गीतमै अलि होमिएका छौँ। अनि सबैजना अब जाने क्या दिदीबहिनीहरू अब बोलाउनुहुन्थ्यो, स्पेसल्ली नै बोलाउनुहुन्थ्यो है, आउनुपर्छ है आज अब हाम्रोमा चाहिँ गीत गाउन आउनुपर्छ भन्ने नि हामी दिदीबहिनी सबैजना जान्थ्यौँ, दोहोरी चाहिँ गाउँथ्यौँ।
भनेपछि अहिले पनि तपाईँको पारिवारिक वातावरण चाहिँ अलिक गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर, हामी सबैजना गीत सङ्गीतमै छौँ।
अझ वातावरण अझ घुलमिलको हुन्छ होला नि घरमा, सङ्गीतमय हुन्छ होला नि अझ भनौँ भने।
एकदमै सपोर्ट पनि गर्नुहुन्छ होइन, सपोर्ट पनि गरिराख्नु भएको छ। जहिले अब अहिले जुन ठाउँमा चाहिँ म हजुरहरूसँग जोडिन पाएको छु उहाँकै कारणले नै जोडिराखेको छु होइन। अहिले पनि छ, एकदम राम्रो छ। सहयोग गर्ने ठाउँमा, सपोर्ट गर्ने ठाउँमा कुनै ठाउँमा पनि हात झिक्नु भएको छैन।
भनेपछि कहिलेकाहीँ खाना पकाउँदाखेरि पनि तपाईँले दोहोरीमै ल यो सामान ल्याइदिनुहोस् भनेर उहाँ भन्ने, अनि उहाँले पनि जवाफै त्यसै दिने छ कि छैन?
त्यो चाहिँ होइन, कोही कोही बेला झगडा यसो रमाइलो गरौँ न घरमा बस्दा भनेर यसो झगडा गर्दै दोहोरीमा होइन, कोही कोही बेला चाहिँ झगडा गर्ने गर्छौँ।
कहिलेकाहीँ दोहोरीमै झगडा हुन्छ।
कोही कोही बेलामा थोरै थोरै त्यति। अब उहाँलाई आजकल अलिक त्यति धेरै फुर्सद छैन अहिले चाहिँ होइन। अहिले अगाडि अगाडि चाहिँ अब दुईजना सँगै बस्दा नि केही भन्नु पऱ्यो भने उहाँले दोहोरीमा भनिदिनुहुन्थ्यो कि, अनि त्यही भएर त्यति मात्रै।
ठिक छ, हामी अर्को कुनै एपिसोडमा तपाईँको श्रीमानसँग पनि सँगै रहेर तपाईँसँग फेरि पनि अन्तर्वार्ता लिनेछौँ होइन। अर्को एउटा गीत सुनौँ न।
पक्कै पनि हामी पनि तयारी गर्दैछौँ होइन। अब सबैजनाले धेरै साथीहरूले त अब अनुमान पनि गरिराख्नु भएको छ। हामी अब एउटा गीत गर्छौँ, एउटा गीत आउँदैछ।
धेरै दर्शक
हे सधैँ मलाई मुख देख्नै पर्ने, माया कहिल्यै सम्झेर नझर्ने, मायालुको बोली सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। मुख देख्नै पर्ने माया कहिल्यै सम्झेर नझर्ने मायालुको बोली। सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। अलि म धेरै पुरानो गीत सुन्छु।
एकदमै होइन, जति पनि दर्शक हुनुहुन्छ एकदमै पुराना दर्शक पनि हुनुहुन्छ, उहाँहरूले सकभर पुराना गीत नै मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई पनि होइन। कहिलेकाहीँ फेरि जागिर खाने मन लाग्यो कि लागेन तपाईँलाई चाहिँ?
अहिले म रेडियो धादिङमा कार्यरत छु, रेडियो धादिङमै काम गर्छु। अनि फेरि धेरै वर्ष भइसक्यो, लगभग 6-7 वर्षै भइसक्यो म रेडियो धादिङमै काम गरिराखेको। त्यही छ जागिर, अब घर चलाउने बाटो होइन, त्यही नै छ। अनि अब साङ्गीतिक क्षेत्रमा हल्का जोडिने बाटो त्यही नै छ अहिलेसम्म।
भनेपछि तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ।
हजुर।
यति बेला हामी धादिङमा भएकाले पनि चिया छानेको गीत एकदमै चर्चित छ होइन, त्यो गीत थोरै सुन्न चाहन्छु यति बेला।
हुन्छ। हे मान्छे सानी ठुली छौ नामको बाको माया, लाग्छ कि आमाको चिया छानेको, बोलीले हँसाउन कति जानेको, ठुली छौ नामको बाको माया, लाग्छ कि आमाको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एकदमै मिठो गीत गाउनुभयो। हामी अन्तिम अन्तिममा पनि छौँ, म थोरै कुराकानी गर्न चाहेँ तपाईँसँग। तपाईँको प्रेम विवाह अथवा माघी विवाह?
एकदम प्रेम विवाह।
प्रेम विवाह है।
हजुर।
आजभन्दा कति वर्ष अगाडि प्रेममा पर्नु भएको थियो?
5 वर्ष अगाडि, 5 वर्ष लगभग।
5 वर्ष अगाडि।
अब यो फागुनले चाहिँ 4 वर्ष पुरा भएर 5 वर्ष लाग्छ।
भनेपछि
2071 साल फागुनमा विवाह।
कस्तो ए भनेपछि सुरुमा प्रेम प्रस्ताव तपाईँको श्रीमानले राख्नु भएको थियो अथवा तपाईँले राख्नु भएको थियो?
हजुर। अब पक्कै पनि एउटा कुरा कस्तो हुन्छ नि, अब केटी मान्छे अलि लजालु होइन, अनि कतै पनि केटी मान्छेले अलि प्रस्ताव अगाडि आउँदैन, केटा मान्छेकै हुन्छ।
लजालु हुनुहुन्छ।
तर हाम्रो पहिले उहाँ विदेश हुँदादेखि नै कुरा चाहिँ त्यति धेरै नहुने होइन, तर उहाँले मलाई फ्रेन्डसिप रिक्वेस्ट पठाउनु भएको रहेछ, अनि उहाँले मलाई हाई भनेर पनि बोलाउनु भएको रहेछ। पछि उहाँ नेपाल आइसक्नु भएपछि चाहिँ अनि कुराकानी भयो, चिनजान भयो।
ठिक छ, हामी अन्तिममा छौँ। तपाईँको श्रीमानलाई नै डेडिकेट गरेर एउटा लभ सङ।
कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेखेछ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेखेछ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
हस्, तपाईँसँग भेट भयो, तपाईँले गीत सुनाउनु भयो दर्शकबिनहरूलाई, एकदमै खुसी लाग्यो आज तपाईँसँग अन्तर्वार्ता लिन पाउँदाखेरि मलाई पनि। के भन्नुहुन्छ अन्तिममा आफ्नो अडियन्सहरूलाई?
मलाई पनि धेरै खुसी लाग्यो हजुरहरूसँग भेटघाट गर्न पाइयो होइन। मेरो सानो भनाइ थोरै भनाइ तपाईँहरूमाझ राख्न पाइयो। अनि त्यसै गरी स्मार्ट टिभीलाई धेरै धेरै धन्यवाद होइन, यहाँ आइदिनु भएकोमा। फेरि पनि हाम्रो भेटघाट हुन पाइयोस् यसै गरी, फेरि यस्तै साथ सपोर्टको अपेक्षा गर्छु। अनि स्मार्ट टिभी हेरेर बस्ने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अनि कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट गरिदिनु होला। तपाईँको सल्लाह सुझावको होइन खाँचो छ, अपेक्षा पनि राखेको छु। विशेष गरी हजुरलाई धन्यवाद।